नमस्कार। विजयादशमी 2082 सालको यस पावन उपलक्ष्यमा यहाँहरू सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना सहित हाम्रो यस बडा दशैंको सुरुवात हुन्छ घटस्थापनासँगै। 2082 साल असोज 6 गते सोमबारका दिनमा प्रतिपदा तिथिमा हामीले घटस्थापना र जमरा राखेर बडा दशैंलाई स्वागत गर्ने हाम्रो परम्परा छ। अब घटस्थापना कसरी गर्ने, जमरा कसरी राख्ने यहाँहरूलाई जानकारी नै होला, अथवा कसैले बिर्सिनु भएको हुनसक्छ अथवा कोही नयाँ हुन सक्नुहुन्छ। अब यहाँहरूलाई त्यो स्मरण दिलाउनको लागि मैले यो भिडियो बनाउँदैछु। खास गरेर 2082 साल असोज 6 गते सोमबार बिहान सूर्योदय 5:52 हुन्छन्। यो 5:52 देखि 7:22 सम्मको चाहिँ समय तपाईँले घटस्थापना गर्न र जमरा राख्नको लागि उपयुक्त समय हुन्छ। र यदि यो समय तपाईँले भ्याउनु भएन भने त्यसपछि तपाईँले 8:52 देखि 10:22 भित्र तपाईँले गर्न सक्नुहुन्छ। र यसमा के के गर्नुपर्छ त भन्दाखेरि सर्वप्रथम तपाईँले दियो जलाउनु पर्ने हुन्छ। तपाईँले कुनै टपरामा अथवा कुनै थालीमा त्यहाँ अन्न राख्नुहोस्, हैन। अन्नमा चाहिँ नि कमसेकम चामल राख्नुहोस् अनि त्यसमाथि तपाईँले दियो राख्नुहोस्। अब दियो सकेदेखि अखण्ड दीप जलाउनुहोस् 9 दिनसम्म पुग्ने गरी। अब त्यो नभए पनि कमसेकम चाहिँ 40-50 मिनटसम्म जल्ने प्रज्वलित हुने खालको दियो राख्नुहोस्। सके गाईको घिउ, 9 सुते बाती राख्नुहोस्। अब नभएदेखि तेलमा कुनै पनि बाती राख्नुहोस् र चाहिँ आफ्नो दायाँपट्टि तपाईँले दियो राख्नुहोस्। त्यसपछि तपाईँले बिचमा है दायाँ तपाईँले दियो राख्नुभयो, बायाँ कलश हुन्छ, बिचमा तपाईँले गणेश बनाउनुहोस्, गणेश स्थापना गर्नुहोस्। गणेशको मूर्ति छ भने गणेशको मूर्ति कुनै पात्रमा, ताम्रा पात्रमा अथवा चाहिँ कुनै पनि स्थान दिएर, आसन दिएर तपाईँले गणेशजीको मूर्ति राख्नुहोस्। मूर्ति नभए जनै सुपारी राख्नुहोस्। अनि त्यो पनि नभए रातो ध्वजा राख्नुहोस्, रातो फुल राख्नुहोस्, त्यहाँ द्रव्य राख्नुहोस्, त्यहाँ गणेशजी भनेर तपाईँले थापना गर्नुहोस्। त्यसपछि बायाँपट्टि तपाईँले एउटा टपरी अथवा थालीमा चामल राख्नुहोस् र त्यसमाथि तपाईँले कलश राख्नुहोस्। कलश मतलब तामाको चाहिँ नि अङ्खरा अथवा चाहिँ नि माटोको राख्नुहोस्। त्यसलाई सिँगार्नुहोस्, त्यहाँ स्वस्तिक बनाउनुहोस्, रातो चन्दन पहेँलो चन्दनको प्रयोग गरेर त्यसलाई चाहिँ चिटिक्क सिँगार्नुहोस्। त्यसको चाहिँ नि कण्ठमा, त्यसको घाँटीमा ध्वजाहरू बाँधिदिनुहोस् र त्यसमा जल भरेर माथि पञ्चपल्लव, आँप, पिपल, डुम्री, त्यसै गरी अशोक आदिका पातहरू राखिदिनुहोस्। अनि त्यसमाथि थाली राख्नुहोस् र त्यस थालीमाथि तपाईँले दुर्गा मातालाई स्थापना गर्नुहोस्। मूर्ति छ भने मूर्ति राख्नुहोस्, मूर्ति नभएदेखि फोटो राख्नुहोस् र त्यहाँ नवदुर्गा भवानीलाई त्यहाँ स्थापना गर्नुहोस्। यदि स्थापना भयो त्यसपछि तपाईँले अब जमरा राख्नको लागि एउटा टपरीमा शुद्ध माटो र त्यो माटोमा तीर्थको जल, त्यसै गरी तीर्थबाट ल्याएको माटो छ भने त्यो माटो त्यहाँ राख्नुहोस्। त्यसपछि त्यसमा जल छर्किनुहोस्, शुद्ध जल, गङ्गा जल छर्किनुहोस्। त्यसपछि त्यहाँ तपाईँले भिजाएर राखेका धान, मकै, गहुँ, जौ जे जे छन् तिनीहरूलाई छर्किदिनुहोस्। अब त्यसपछि अब तपाईँले त्यो छर्किनुभन्दा पहिला है त्यो भिजाएर राखेको त्यहाँ रेडी अवस्थामा राख्नुहोस् र त्यो छर्नुभन्दा पहिला अब सुरुवाती कहाँबाट हुन्छ त भन्दाखेरि दियो जलाउने है। सर्वप्रथम दियो जलाउनुहोस्। तपाईँलाई मन्त्रहरू आउँछ भने मन्त्र पाठ गर्नुहोस्, मन्त्र आउँदैन भने तपाईँले दीपनारायणाय नमो नमोस्तुते भनेर चाहिँ नि राख्नुहोस् है। र तपाईँलाई आउँछ भने शुभम करोति कल्याणम आरोग्यम धनसम्पदम मम बुद्धि प्रकाशाय दीपज्योति नमस्तुते ओम दीपनारायणाय नमो नमस्तुते भनेर चाहिँ नि नमस्कार गर्नुहोस्। र दीपनारायणलाई चाहिँ तपाईँले अर्घ बनाउनु भएको छ भने अर्घ चाहिँ नि त्यसको साइडमा अर्घ चढाइदिनुहोस्। अनि त्यसै गरी रातो फुल हैन त्यहाँ पुष्पम समर्पयामि, त्यसै गरी तपाईँले द्रव्य चढाइदिनुहोस्। त्यसरी दीपनारायणको पूजा गरिसकेपछि तपाईँले गणेशजीलाई पूजा गर्नुहोस्। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर चाहिँ गणेशजीलाई चाहिँ रातो फुल चढाइदिनुहोस्। त्यसै गरी ध्वजा छ भने रातो ध्वजा चढाइदिनुहोस्, द्रव्य चढाइदिनुहोस्, लड्डुहरू के ल्याउनु भएको छ त्यो चढाइदिनुहोस्। त्यसपछि तपाईँले हातमा जौ, तिल, कुश आदि लिएर सङ्कल्प गर्नुहोस् है। सङ्कल्प गर्दाखेरि हरिओम तस् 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 विष्णु विष्णु अध्याय श्रीमद् भगवत महापुराणस्य भरतवर्षे भारतखण्डे नेपाल देशे तपाईँ कहाँ जन्मिनु भएको, तपाईँले आफ्नो गोत्र, आफ्नो बाजे बजैको नाम, माता पिताको नाम लिएर अनि त्यसपछि आफ्नो उमेर, आफ्नो नाम, आफू अहिले कहाँ बस्नुहुन्छ त्यो चाहिँ नि लिएर तपाईँले चाहिँ नि म आज 2082 साल असोज 6 गते सोमबारका दिन यस घटस्थापनाका दिनमा म सङ्कल्प गर्छु कि मैले यस 9 दिन नवदुर्गा भवानीको पूजा अर्चना गरी भक्तिभावपूर्वक सेवा गर्नेछु। अनि आफ्नो मनोकामना केही छ भने म यो मनोकामना पूर्तिको लागि, यो मनोकामना चाहिँ पूर्ण गरिदिनु हुनको लागि म चाहिँ दुर्गा भवानीलाई चाहिँ बिन्ती गर्छु भन्नुहोस्, त्यो छोडिदिनुहोस्। त्यसपछि तपाईँले कलशमाथि दुर्गा भवानीलाई जुन स्थापना गर्नुभएको छ उहाँलाई चाहिँ अब तपाईँले धूप, दीप, चन्दन, वस्त्र, श्रृङ्गार कि जे जे छ त्यो कुराहरू चाहिँ उहाँलाई अर्पण गरिदिनुहोस्। त्यसपछि देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य लगायत तपाईँले जे मन्त्रहरू देवीका आउँछन् ती मन्त्रहरूले उहाँलाई चाहिँ स्तुति गर्नुहोस्। र द्रव्य आदि फल त्यसै गरी पकवान जे छ उहाँलाई अर्पण गरिदिनुहोस्। र यसरी चाहिँ देवीलाई आह्वान गर्नुहोस्, हे देवी, अब पहिलो दिन शैलपुत्री होइन, ओम शैलपुत्री नमः, हे शैलपुत्री देवी म यहाँको आह्वान गर्दछु, कृपया चाहिँ यहाँ निवास गरिदिनुहोस्, म यहाँको पूजा गर्छु, यहाँको सेवा गर्न चाहन्छु भनेर चाहिँ आह्वान गर्नुहोस् अनि नमस्कार गर्नुहोस्। त्यसपछि उहाँलाई चन्दन, धूप, दीप सबै कुराहरू अर्पण गरिसकेपछि तपाईँले जहाँ माटो चाहिँ ठिक्क पार्नुभएको छ त्यहाँ चाहिँ तपाईँले जमराको लागि त्यहाँ भएका भिजाएका अन्नहरू चाहिँ त्यहाँ छरिदिनुहोस्, थोरै जल पनि त्यहाँ छर्किदिनुहोस्। अनि त्यसपछि तपाईँले क्षमा प्रार्थना गर्नुहोस्, मैले चाहिँ यो पूजा गर्ने क्रममा मन्त्रमा, विधिमा, सामग्रीमा कहीँ कतै पनि त्रुटि भयो, कमी कमजोरी भयो भने म यहाँको बालक, म एउटा अज्ञानी सम्झेर मलाई माफ गरिदिनु होला र यो पूजालाई स्वीकार गरिदिनु होला, परिपूर्ण गरिदिनु होला भनेर चाहिँ देवीलाई प्रार्थना गर्नुहोस् र ढोग गर्नुहोस्। यति गरिसकेपछि तपाईँको चाहिँ नि घटस्थापना र जमरा राख्ने कार्य सम्पन्न हुन्छ। यो चाहिँ नि एउटा सामान्य सबै चाहिँ नि नेपालीहरूले सामान्य ढङ्गबाट गर्न सकिने विधि मैले यहाँहरूलाई बताएँ। अब यहाँले अझै यसलाई अझै विधिपूर्वक अझै चाहिँ उत्कृष्ट ढङ्गबाट गर्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ यसको चाहिँ पुरा विधिको बारेमा, अथवा यहाँको नजिकमा गाउँठाउँमा आफ्नो चाहिँ जो गुरुहरू पुरोहितहरू हुनुहुन्छ, कुल गुरुहरू हुनुहुन्छ अथवा यहाँको अभिभावकहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ सरसल्लाह गरेर उहाँको परामर्श लिएर यहाँले यसलाई अझै उत्कृष्ट ढङ्गबाट गर्न सक्नुहुन्छ। यो चाहिँ सामान्य ढङ्गबाट सबैले चाहिँ बुझ्ने गरी र सबैजनाले गर्न सक्ने चाहिँ एउटा सरल विधि मात्रै मैले यहाँ पस्केको हुँ र यसका चाहिँ विस्तृत विधिहरू पनि हुन्छन्। हस्त नमस्कार, धन्यवाद। फेरि पनि यहाँहरूलाई बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना।